भन्ने गरिन्छ कि जापानबाट आयात गरिएका कर्णाली पुलका पिलर र अन्य सामग्रीहरू बोकेको जहाज काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने बेला हेभीवेटको कारणले विमानस्थलको पिच भाँसिएको थियो। पूर्वी नेपालसँग सुदूरपश्चिमलाई जोड्ने कर्णाली पुललाई तत्कालीन माओवादी विद्रोहीहरूले ध्वस्त पार्न खोजेका थिए। सुरक्षामा खटिने 5 जना शाही नेपाली सेनाको ज्यान माओवादीहरूले लिएका थिए।
हामीलाई के खबर आयो भने माओइस्टहरूले चाहिँ यो कर्णाली चिसापानी पुललाई समेत क्षति पुर्याउने उनीहरूको चाहिँ प्लान छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ सूचना आएपछि सायद आर्मीले चाहिँ कर्णाली चिसापानीको पुलको सुरक्षाको लागि भनेर
त्यो M16 कक गरेर ठ्याक्क बसेको थिएँ। पुल पारीबाट झ्याम झ्याम 7-8 जना दौडेर आएको आर्मीहरू पुल क्रस भएर यता आइसकेपछि अनि फेरि यताबाट फायर भन्दै मैले एलएमजीले दनादन यताबाट हानिदियौँ हामीले त्यो पुलमा।
आर्मीहरू। पुलबाट चाहिँ उनीहरू यता भाग्न लाग्यो।
यता भाग्दै थिए तिनीहरू। यता भाग्ने बेला यताबाट गोली हानिसकेपछि तिनीहरू जम्मै गएर त्यो पुलको चाहिँ जुन त्यो पुलको बिचमा चाहिँ दुईवटा खम्बा छ, त्यो खम्बाको पछाडिपट्टि उभिएर तिनीहरूले एकहोरो हामीसँग लगभग 3-4 मिनट जति हामीसँग मुकाबिला गरे तिनीहरूले फायरिङ गरे।
केही दिन यता पुलको मध्यभागमा लाइटर बोकेको ट्रकमा आगजनी हुँदा पुलमा क्षति पुगेको छ। युवाहरू गर्मीमा चिसो हावा र पानीको आनन्द लिन पुलबाट हामफाली पौडिने गर्छन्। यही सिलसिलामा कञ्चनपुरका 30 वर्षीय एक युवाको ज्यान गयो।
मर्लान्। आमा। ल। ओइ। ओइ, ओइ, उ त्यो। ओइ, त्यसलाई। त्यो मर्यो। अरे उ त्यो। त्यो डुबिहाल्यो।
जुम्लाकी राजकुमारी र चिसापानीको रोचक कथा। गर्मी मौसममा पुलबाट दुर्लभ डल्फिन माछाहरू खेलिरहेको प्रत्यक्ष देख्न सकिन्छ भने यहाँ गोहीहरू पनि पाइन्छन्। पुलको नियमित रूपमा मर्मत सम्भार गर्नुपर्ने निर्माता कम्पनीले र प्राविधिकहरूले भने पनि 2050 सालमा निर्माण सम्पन्न यो पुलको एकपटक पनि मर्मत नगरिँदा नटबोल्टहरू झरेर पुल हल्लिन थालेको छ।
पुलको अवस्था ठाउँ ठाउँ खियाहरू लागिरहेको छ र यता तपाईँका नटहरू छैन।
दर्शकवृन्द, प्रस्तुत छ सुदूरपश्चिमलाई बाँकी नेपालसँग जोड्ने कैलाश मानसरोवरबाट बगी आउने चिसो र शान्त कर्णाली नदीमाथिको यो आकर्षक र चर्चित कर्णाली पुलको निर्माण र त्यहाँ घटेका केही चर्चित घटनाहरू सम्बन्धी तथ्यहरू। पूर्वदेखि पश्चिमको नेपालीलाई एक सूत्रमा बाँध्ने र ठाउँ ठाउँमा सहरको विकास गरेको 1100 किलोमिटरभन्दा लामो पूर्वमा काकडभिट्टादेखि पश्चिम सुदूरपश्चिमको महेन्द्रनगरसम्म भारतीय सिमानालाई जोड्ने नेपालको सबभन्दा लामो महेन्द्र राजमार्गमा पर्ने चारवटा पुलहरूमध्ये निकै आकर्षक र महत्त्वपूर्ण मानिन्छ कर्णाली पुल। विक्रम सम्वत 2050 साल मङ्सिर 28 गते निर्माण सम्पन्न भएको कर्णाली पुलको बीचमा एउटा खम्बा ठोडिएको छ, जसमा स्टिलका तारहरू बाँधेर अड्याइएको छ। 500 मिटर लामो र 11.3 मिटर चौडा यस पुलको दायाँ बायाँ मानिस हिँड्ने पेटी बनाइएको छ। यस पुलको निर्माणमा 3870 टन स्टिलको प्रयोग गरिएको थियो। जापानको प्रसिद्ध कम्पनी कावासाकी हेभी इन्डस्ट्रिजले तयार पारेको यो पुलको डिजाइन भने अमेरिकाको स्टेनमेन बोयन्टन ग्रङ्किस्ट एन्ड बर्डसल न्युयोर्कले गरेको थियो। 2040 सालमा करिब 23 करोड 64 लाख रुपैयाँ अर्थात् त्यति बेलाको 1 करोड 58 लाख डलरको लागतमा बनेको यो पुल निर्माणको लागि विश्व ब्याङ्कले आर्थिक सहयोग गरेको थियो। यस पुलको उचाइ 120 मिटर अग्लो रहेको छ। खम्बाको पश्चिमतर्फ 325 मिटर र पूर्वतर्फ 175 मिटर लम्बाइ भएको पुलको सन्तुलन मिलाउन पूर्वतर्फ पुलमुनि झुन्डिएको घर र गोदाम बनाइएको छ। विक्रम सम्वत 2061 सालमा विद्रोही माओवादीहरूले यो अति नै महत्त्वपूर्ण पुललाई लक्षित गरी आक्रमण गरेका थिए। पटक पटक पुलमा आक्रमणको सूचना पाएपछि पुलको सुरक्षार्थ शाही नेपाली सेना खटिएको थियो। बर्दियापट्टिको छेउमा सुरक्षा पोस्ट बनाएर बसेको सेनाको टोली खाजा खान पारिपट्टि चिसापानी बजार गएको मौका पारी ठूलो सङ्ख्यामा आएका माओवादी विद्रोहीहरूले पुल र सैनिकहरूलाई घेरामा पारेका थिए र आधुनिक हतियारबाट आक्रमण गरेका थिए। चिसापानीबाट बर्दियातिरको पोस्टमा आउँदै गरेका केही जवानहरू पुलको मध्य भागमा पुगेको बेला भिडन्त भएको थियो। जवाफी फायरिङको क्रममा सेनातर्फ 5 जनाको ज्यान गएको थियो। त्यतिबेला केही जवानहरूले पुलबाट कर्णाली नदीमा हाम फालेर ज्यान जोगाएका थिए भने केहीले ज्यान गुमाउन पुगेका थिए। माओवादी आक्रमणबाट पुलमा केही क्षति भए पनि पछि सेनाले अवस्थालाई आफ्नो नियन्त्रणमा ल्याएको थियो। माओवादीहरूले पुललाई ध्वस्त पारी सेनाको कैलाली कञ्चनपुर र बाँके बर्दियाको सम्बन्धलाई विच्छेद पार्न चाहेको थियो। 2080 चैत्र 19 गते वीरगञ्जबाट कञ्चनपुरतर्फ गइराखेको लाइटर बोकेको गुडी रहेको ट्रकमा आगलागी हुँदा आगो पुलको लट्ठामा सल्केको थियो भने ट्रक पुरै जल्दा पुलको तलको भागमा पनि ठूलो क्षति पुगेको थियो। होली पर्वका दिन कर्णाली पुलबाट हाम फाल्दा कञ्चनपुर बेलौरीका 30 वर्षीय लोकेन्द्र शाहीले पौडिने क्रममा ज्यान गुमाएका थिए। गर्मीको समयमा सुरक्षाकर्मीको आँखा छली पुलबाट हाम फालेर स्थानीय युवाहरू पौडिने गर्छन्। 2050 सालमा निर्माण सम्पन्न भएको कर्णाली पुलको आजसम्म एकपटक पनि मर्मत सम्भार नहुँदा पुलका नटबोल्ट खसेर पुलको केही भाग हल्लिने गरेको छ। पुलको नियमित रूपमा मर्मत सम्भार गरिनुपर्ने निर्माता कम्पनीका प्राविधिकहरूले बताए पनि सरकारले चासो दिएको छैन भने पुलमा अनियन्त्रित रूपमा तौलको ख्याल नगरी क्षमताभन्दा बढी ट्रक र अन्य सवारी साधनहरू वारपार गर्ने गरिएको छ। विक्रम सम्वत 2016 सालमा राजा महेन्द्रले कर्णाली परियोजनाको खाका कोरेका थिए भने त्यसको एक वर्षपछि 2017 साल अर्थात् सन् 1960 अप्रिल महिनाको अमेरिका भ्रमणको क्रममा राजा महेन्द्रले चिसापानी कर्णाली बहुउद्देशीय परियोजनाको बारेमा व्हाइट हाउसमा छलफल गरेका थिए। उक्त छलफलपछि 10,800 मेगावाटको विशाल जलविद्युत परियोजनाको लागि अमेरिका तयार भएको थियो। विश्व ब्याङ्क र युएनडिपी मार्फत कर्णाली चिसापानी बहुउद्देशीय आयोजना निर्माणको लागि सुरुमा जापानी कम्पनी, त्यसपछि नर्वे, अस्ट्रेलिया र जर्मनका परामर्शदाता कम्पनीले आयोजना सञ्चालनका लागि पटक पटक अध्ययन गरेका थिए। दुर्भाग्यवश सन् 1972मा राजा महेन्द्रको स्वर्गारोहण भयो। त्यसपछि पूर्वी नेपालका कोशी र गण्डकीलाई नेपालका राजनीतिक दलहरूलाई प्रभावमा पारी आफ्नो पोल्टामा पारिसकेको भारतको नजर कैलाश मानसरोवर उद्गम रहेको कर्णाली चिसापानी बहुउद्देशीय परियोजनामा पर्छ। 1977को भारतीय प्रधानमन्त्री मोरारजी देसाईको नेपाल भ्रमणको क्रममा भारतले यो परियोजनामा सहकार्य गर्ने सम्झौता हुन्छ। राजा महेन्द्रले 2016 सालमा खाका कोरेको यो परियोजना अल्पत्र परेको नतिजा देशले आजसम्म विद्युतमा आत्मनिर्भर हुन सकेको छैन। कुनै समयका एक जुम्ली राजाले आफ्नो प्यारो राजकुमारीको विवाह तराईका राजकुमारसँग गराउने पक्का गरेछन्। तर जुम्लाको चिसो मौसममा हुर्केको आफ्नो छोरी अचानक विवाहपछि तराईको प्रचण्ड गर्मीमा बस्न कठिन हुने भन्दै राजा रानीलाई ठूलो चिन्ता लाग्न थालेछ। निकै सोचविचारपछि राजाले दरबारमा ठूलो सभा बोलाएछन्। सभामा राजाले राजकुमारीको विवाह तराईमा हुन लागेको तथा त्यहाँको गर्मीले जुम्लाको चिसो मौसममा हुर्किएकी राजकुमारी आत्तिन सक्ने हुँदा तराईमा राजकुमारीलाई बस्न सहज गराउन के गर्न सकिन्छ भन्ने सल्लाह मागे। धेरैका धेरै विचारहरू आएपछि राजाले सभामा धामीलाई उपाय निकाल्न भने। राजाले धामीलाई मन्त्रले फुकेर दुध भर्ने बाँसको गाबुमा जुम्लाको चिसो हावा राखिदिन आग्रह गरे। नभन्दै धामीले आफ्नो मन्त्रको शक्तिले जुम्लाको चिसो हावालाई गाबुमा राखेर बिर्को बन्द गरी राजालाई दिए। राजा रानीले राजकुमारीलाई सो गाबु दाइजोको रूपमा छोरीको घर पठाउने विचार गरे। जसै छोरीको विवाहपछि राजकुमारसँग घर फर्कने बेला आयो, राजा रानीले छोरीलाई माइतीको कोसेली भन्दै गाबु पतिको घर नपुग्दासम्म नखोल्न भनेर दिई पठाए। माइतबाट निस्कँदादेखि नै राजकुमारीलाई खुल्दुली भइरहेको थियो। आमा बुवाले गाबुमा के दिएर पठाएका रहेछन् भनेर हेर्न आतुर भइरहेको थियो। कर्णाली नदीमा डुङ्गाको यात्राको क्रममा जब डुङ्गाबाट राजकुमार र राजकुमारी पुगे, राजकुमारीले मन थाम्न सकिनन् र गाबुको ढक्कन खोलेर हेर्न चाहिन्। जसै राजकुमारीले गाबुको ढक्कन खोलिन्, मन्त्रको शक्तिले कोच्चिएको चिसो हावा एकैचोटि डरलाग्दोसँग बाहिरियो। हावाको वेगले ठूलो आँधी नै चल्यो। कर्णालीमा बाढी आयो। राजकुमार र राजकुमारी चढेको डुङ्गा बेतोडसँग पल्टियो। डुङ्गाबाट झरेका राजकुमार र राजकुमारी अचानक नदी किनारको ठूलो ढुङ्गाहरूमा ठोक्किन पुगे। दुईवटा फरक फरक ढुङ्गामा ठोक्किएर राजकुमार र राजकुमारीको प्राण गयो। दुवै राजकुमार र राजकुमारीको देह ढुङ्गा भएर कर्णाली किनारमा रहन पुग्यो। ढुङ्गाको रूपमा रहेका राजकुमार र राजकुमारीलाई अझै पनि चिसापानीवासीले बिर्सन सकेका छैनन्। कर्णाली किनारमा अझै पनि ती ढुङ्गाको स्वरूपमा रहेका राजकुमार र राजकुमारीलाई देख्न सकिन्छ। दर्शकवृन्द, तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव अथवा प्रतिक्रियाहरू कमेन्टमा लेखिदिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला।